कि भोलि बस्ने बा साँझ सुत्या बेला बिहान फालिदिने भन्ने डर सक्छन् भन्नुहोस् त। हामीले यो तलाई फर्काएकोले माथि गराउनु बेला पिल्लर गाड्ने बेला कसरी ओखल फालिदिनु भयो। मेरो हित्तिन छ सर, मेरो यत्रैको बच्चा थियो।
यता सुन्नु के, यता सुन्नु के, तपाईँले सुन्नु, तपाईँले 2 वर्षसम्म, तपाईँले योभन्दा कति वर्ष भयो तपाईँले यहाँ पसल सुरु गरेको हो?
हजुर मैले धेरै भयो म मेरो बाबुहरू पढ्छ दर्द होइन क्या, हामीहरू नि पहिला यता बसेका थियौँ पहिलेबाट।
अनि यसबेलासम्म दर्ता नगरे पसल सुरु गर्न मिल्छ? तपाईँले दर्ता त गर्नु पर्यो नि त। तपाईँले सुन्नु, सुन्नु कुरा, तपाईँले सुन्नु, भोलि तपाईँले छोडेर जानुभयो
हजुर हजुर
धेरै हुने हो होइन।
भने छोडेर जाने बेलामा तपाईँले कटाउन पनि मिल्छ नि।
सर चुप लाग्नुहोस् त, कति वर्ष भयो तपाईँले नभन्नुहोस्, तपाईँले जागिर यहाँ 4 वर्ष भयो पालिकामा हो।
नत्र मैले अहिले त दर्ता गर्दिनँ। हेर्नुहोस्, मलाई पुलिस कहाँ लग्ने भए पनि लग्नुहोस्, जेसुकै गर्नुहोस्।
फेरि अनि फेरि
अहिलेबाट आइसकेसम्म तिर्ने मेरो ऊ भयो
अनि किन तपाईँको भाडा मारिदिएर बस्ने र भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ?
होइन। सटर झारिदिन्छु भन्नु पोहोरै थर्काउनु भएको क्या मलाई, हामी गर्छौँ भन्ने बेलामा
तपाईँले मात्रै होइन, सब किन आउनुभयो
पोहोर गर्नु गर्नु भनेको तपाईँले झुटो
त्यो त
किन आउनुभयो?
बोल्नु भएन।
थर्काउनु भएको। अहिले चाहिँ सटर झार्नुहोस् रे, अब सटर झार्नुहोस् रे।
पसल कर नतिर्दासम्म त गर्नु पर्यो त।
मैले दर्ता गरेपछि तिरौँला त, न दर्ता नगरेर तिर्ने हुन्छ। हामी चाहियो नि, हामी नेपाली आमा बाउका छोराछोरी छौँ।
एउटा कुरा त एउटा कुरा यहाँ सुन्नुहोस् त, एउटा कुरा त के बुझ्नु पर्यो भने पल्लो घरकाल गर्दै गर्दा ओल्लो घरकाल नगर्ने छुट दिने भन्ने हुन्न कि। त्यो भएर तपाईँहरूलाई त्यो नियममा गर्दैन भन्नुभएको छैन कि।
त गर्छु त भनेको छु त, मैले गर्दैन भनेको छु भन्नुहोस् त, गर्दैन भनेको छु भने भन्नुहोस् कि फेरि।
यहाँ सुन्नु न, ती त गर्दैन भन्नुभएको छैन, तर एउटा कुरा उहाँ पैसा उठाइरहेको छ भने यहाँ नउठाउँदै जाँदा फेरि भोलि फेरि तपाईँलाई फेरि त्यो यहाँ सुन्नु, त्यो एउटा कुरा सुन्नु न, एउटा कुरा मात्र सुन्नु न, तपाईँले यहाँ नतिर्दै गर्दाखेरि अर्को व्यक्तिले तिरिसक्यो भने त भोलि यसले तिर्ने उसले नतिर्ने भन्ने हुन्छ नि त।
त्यही त के टाइममा त गर्न त आउँछ भने पनि त म त जबरजस्ती गर्नुहुन्छ त। अरू मसँग पैसा छैन, पैसा मान्छेको पैसामा हुन्छ जति पुग्ने मान्छे नि एक दिन कुनै दिन हुन्न पैसा मान्छेसँग।
अनि अर्को वर्ष रेट चाहिँ जुन हो त्यसको रेट
मलाई पैसाले पुग्यो भनेर कसैले भनेको नि त,
त्यतिखेर
पैसाले त कसले पुग्यो र?
त्यही त भनेको नि त।
अर्को के छ भन्दाखेरि यो प्लस यो गरेर फेरि बुझाइ तिर्दिन्थ्यो क्या।
अरू अब हामी छैन आज मसँग, हामी माथि आउँछौँ भनेर जबरजस्ती
अब त्यो हाकिम अनुसार फरक पर्छ। अब पछिको हाकिम सर के भन्नु भने यही गर्नु भन्नुभयो, त्यही भएर
हजुरले छुट दिने पोहोर पनि त्यही पर्छ नि त, त्यहाँ पोहोर किन छुट दिएको भन्दैन त।
किन भन्ला नि?
त्यही त बिग्रियो कुरा।
टाइममा आउँछौँ भन्ने बेलामा त त्यो त मान्नु पऱ्यो नि, हुन्छ भनेपछि नि त।
15 मान्छे अब हो नि, यो प्लस यो हुनुपर्ने हो होइन।
टाइममा आउनु त पोहोर सालै भने तपाईँले किन आउँदैन त?
रेवाज सरले त्यत्रो पालो चाहिँ त्यस्तो भयो
पोहोर किन फालिदिनु लाग्न त,
तपाईँले भने हुने भए किन आउँदैन त पोहोर साल?
त्यो त फालिदिनु लाग्न त, टाइममा
फालिदिनु लाग्नु भएको त फाले त होइन त,
फालिदिनु लाग्न त हो।
फाले त होइन नि। तपाईँले अहिलेसम्म गर्नु पाउनु भएको छैन।
जबरजस्ती हाइलिन त बस्यो हाम्रो हामी यहाँ।
अब झन् फेरि फाल्ने आउँछ।
होइन, ती त भरै छैन। अब दर्ता गरेर घरमा गएर बस्नुपर्छ भन्ने नियम हो।
सुन्नु यस्तो कुरा, त्यो भर केही छैन भने हजुर यहाँ स्कुलको जग्गा अथवा ऐलानीमा बस्नु भएको छ, त्यो भर छैन।
हजुर हजुर,
तपाईँको नाममा भएको जग्गा अथवा तपाईँ अर्को कुनै व्यक्तिको भाडा तिरेर आजीविका बसेको त होइन नि।
चटपट गरेर गरिकन के
त्यो त तपाईँ हामी बस्यौँ नि, त्यस्तैमा बसेको छौँ, त्यो तपाईँ हाम्रो समस्या हो नि होइन?
ती त त्यस्तैमा बसेका छौँ, ती त भरै छैन।
त्यो त पालिकाको समस्या होइन, त्यो त तपाईँ हाम्रो समस्या हो होइन र?
आजभोलि अब कर मात्रै तिर्ने होला, हामी नबुझ्ने मान्छे है फेरि
अब आज जान्छ कि तपाईँ हामी चाहिँ आज जान्छ कि भोलि जान्छ कि भन्नेमा बसेका छौँ त, त्यो त हाम्रो समस्या हो नि, हो कि भन्नुहोस् त?
हो। निद्रा लाग्दैन हेर्नु सोध्ने बेलामा, सानो भए पनि हाम्रो
त्यो तपाईँको पसल तपाईँ नभएर यहाँ चोरी भयो, कसैले फटाल्दै रे, अनि पालिकामा जानकारी नै छैन, वडामा जानकारी नै छैन भनेपछि भोलि तपाईँले मेरो पसल चोरी भयो, मलाई क्षतिपूर्ति दिनु पर्यो, मेरो चोर पक्रिनु पर्यो, खोजिदिनु पर्यो भनेपछि के
अप्ठ्यारो हुन्छ, दर्ता गर्नुहोस्।
त्यो बेलामा त हामी के नामै
आधारमा खोज्ने त? ल भन्नुहोस् त।
होइन कि यहाँ अब हामी नियमित सिलाउने नियमित बस्ने जस्तो पनि छैन।
नभन्छ
अब फालिदिने भन्ने टेकाटेक छ।
त्यो फालिदिने भने टेका पछि कुरा छोडिदिनु।
त्यो फाल्ने भन्ने त
अब
अब घर गएर बसेपछि दर्ता गरेर पैसा तिर्ने मात्रै के काम भयो भनेर हो क्या।
होइन, यस्तो हुन्छ तपाईँको त्यो व्यवस्था हुन्छ।
नत्र भने अब थाहै रूपमा बस्ने जस्तो भइदिएपछि गार्मेन्ट भएपछि हामी किन
हजुरले यहाँ गर्नु
कति भयो यहाँ गर्नु लाग्यो?
गर्दैनौँ?
कति भयो?
गर्न कति भयो
गर्न लागेको धेरै भइगयो।
अनि किन नगरेको त अनि?
अनि पोहोर हामी आएर तपाईँले छाड्दै कि नै, 15 दिनभित्र गर्नुहोस् भनेर छाडे कि नै? अनि किन
तर अहिले चाहिँ अलिकति कडाइ रूपमा गर्ने, यहीँ रसिद काट्ने, त्यो गर्ने भनेर आउने हो।
ल यहाँ आउनुहोस्, रसिद काट्नुहोस् अब।
हजुर
अब चाहिँ आज चाहिँ यो चाहिँ गर्नु। अब तपाईँको कहिले हुने कहिले हुने त्यो कुरा हल्लामा नसुन्नु क्या।
त्यही त के, त्यही भएर पनि
अनि ल
यस्तो सुन्नुहोस्,
गरेको
अहिले त हल्ला भयो रे, पोहोर त हल्ला भएको थिएन नि।
होइन होइन, यसो सुन्नुहोस्, के हुन्छ भने सुन्नु सुन्नु,
पोहोरैदेखि छ हल्ला त। हाम्रो ढेप्टी कसरी ओखलिदिनमा तपाईँहरू यी दर्ता गर्ने मात्रै भन्न आउनुहुन्छ, हामी गरेर खाने दुई चारवटा पैसा कमाउने, दुई चार
छोडिदियो अनि एक वर्षमा त गर्नुभयो व्यवसाय।
यता सुन्नु के,
रुपियाँ कमाउने बेला कस्तो गर्नुहुन्छ, कसरी ओखलिदिनमा हेर्नको आउनु पालिकाबाट ओखल्न
यता सुन्नु, यता सुन्नु, हजुरले के हो भने
त्यो त नियम अनुसारको कुरामा छुट्टै हो।
नगर्नुहोस्, हामीले पनि जाने, हामीलाई दर्ता गर्नुपर्छ भन्ने।
सुन्नु सुन्नु, दर्ता गर्न के हो भने हजुरले भोलि आन्न
हजुर भन्नुहोस्, पैसा घर के घर बसेर पैसा आउँछ हामीलाई दुई चार रुपियाँ।
दर्ता गर्नुहुन्न?
आन्न त्यही भएर पनि दर्ता गर्नुपर्छ।
छोरछोरीले यहाँ दर्ता गर्ने भनेपछि नै अब यहाँ बसिरह्यौँ भने सिलाइौँ भनेपछि गर्छौँ हामीले,
दर्ता गर्नुहुन्न उसो भए? अहिले आज गर्नुहुन्न?
नै सुन्नु
तर घरमा बसेर हाम्रो काम छैन नि दर्ता गरेर।
तपाईँ सुन्नु यस्तो तपाईँ के हो भने
एकछिन के नभन्नु न, त्यो त गएको वर्ष पनि त आएको थियौँ, त्यो बेलामा
आउनु
हजुरले गत वर्ष
त
भएको थियो के,
आउनुभयो,
15 दिन त म्याद दिएको थियौँ, अनि जानु भएन, किन जानुभयो?
त्यही त आउनु भएको थियो, गर्ने भन्नुभएको थियो।
तपाईँ अहिले गर्नु भएन।
तर यहाँ हेर्नुहोस् यस्तो छ कि कुरा।
तपाईँ सुन्नु कुरा, तपाईँले मात्रै कुरा नगर्नु, कुरा सुन्नु एकछिन, अनि त्यसपछि बल्ल कुरो मिल्छ क्या।
हजुर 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 के
तपाईँले पोहोर साल पनि आउँदा पोहोर साल पनि व्यवसाय गरिरहनु भएको थियो नि, एक वर्ष रेगुलर गर्नुभयो, कर तिर्नु भएन होइन, अहिले पनि गरिरहनु भएको छ।
हजुर हजुर गरेका छौँ,
भोलि तपाईँले छोडेर जान पर्ने स्थिति भयो भने कटाउन मिल्छ त होइन?
कटाउन मिल्छ मिल्छ।
कटाउन मिल्छ नि।
कटाउँदा त केही
तपाईँले अहिले दर्ता गरेर हिजो आएर
अब पनि आज हामीले
सुरु कटाइहाल्छ नि।
तिरिहाल्नुपर्छ भन्ने छैन।
त आजभोलि त भरै छैन कि। हेर्नुहोस् अब तल जसपुर उत्पार कुनामा गएर बस्ने हो, त्यहाँ हामीले लगेर सिलाउने कुरा हुन्न, त्यही भएर पनि
त्यही त सुन्नु क्या, त्यही त कुरा सुन्नु क्या। हजुरले त्यो भयो भने उतिखेर कटाउन मिल्छ क्या, कटाउने, तर गर्दा त गर्नु पर्यो।
त्यो त यस्तो कटाउने त्यतिखेर तपाईँको नभए तपाईँ त यस्तो यहाँ बजारको चाहिँ सबैको जसको छ त्यो कटाइन्छ अटोमेटिक, तपाईँहरूको त्यो टेन्सन नगर्नु, पैसा पनि लाग्दैन त्यो बेला।
त्यो भयो भने कट्छ, तपाईँको नकट्ने भन्ने होइन। तपाईँले व्यवसाय बन्द गर्ने तर जानकारी चाहिँ दिन पर्यो
तर अहिले दर्ता गर्नु पऱ्यो त।
मैले यो गर्नुहोस् पऱ्यो
होइन।
छोड्यो भने जानकारी हुनु पऱ्यो, आउँछ नि त, हाम्रोमा धेरै आउनुहुन्छ।
हो भन्नुभयो भने कट्छ अटोमेटिक। त्यसपछि त तपाईँले फेरि घर गएर तपाईँ बस्ने अनि पैसाले भन्न त भन्दैन नि पालिकाले।
होइन, मैले भनेन भने त चाहियो त नि पालिकालाई।
तपाईँ होइन,
मैले भनेन, मैले छोडेको छु गर्दिनँ भने त
तपाईँ कटाउनु जानुभएन त चाहियो।
तपाईँले त भन्नुपर्छ, कटाउन चाहिँ पर्छ।
मैले त्यहाँ गएर त्यो कट गराएको पैसा लाग्दैन होला।
जस्तो गाउँपालिका भरि,
नयाँ व्यवसाय दर्ता गरेको 800 रुपियाँ लाग्छ।
गाउँपालिका भरि
व्यवसाय दर्ता गर्नु, नाम के हो त्यो भन्नु।
हजुर
अब तपाईँको चाहिँ केही दिनपछि चाहिँ अफिस आउनु होला, 7 दिनभित्रमा।
हजुर, उता जानु पर्दैन पालि उसमा
अनि त्यहाँ अफिसमा आयो कहाँ पालिका
पालिकामा वडामा जानु पर्यो, वडामा जानु पर्यो, सिफारिस दिनु जानु
गाउँ यता के वडामा?
पर्छ पर्छ,
पर्यो।
वडामा सिफारिस दिँदा राम्रो धेरै
हजुर
वडामा जाने सिफारिस दिउनु होला।
है। वडामा एउटा सिफारिस ल्याउने, त्यसपछि दुईवटा फोटो ल्याउने, अनि एउटा नागरिकता ल्याउने, अनि त्यसपछि त्यति लिएर आउनु होला।
हजुर हजुर,
अनि उता गरिदिन्छु मैले कहाँ दर्ता काम।
अहिले चाहिँ यहाँ दर्ताको रसिद काटिदिनुहुन्छ सरले।
अहिले चाहिँ रसिद चाहिँ काटौँ, दर्ताको काम चाहिँ गरौँ।
अनि हजुरले जस्तो व्यवसाय गर्न लाग्नु भएन, छोड्नुभयो भने
उहीँ माथि आएर हुन्न हामी गर्ने कि हिँड्न गर्नुपर्छ माथि
उहीँ माथि भने कहाँ
पालिका
पालिका?
पालिका
पालिका तपाईँहरू आउँदै आउनुहुन्न त, अब पोहोर
पालिका आउने हो
नै
पनि
हजुरले अहिले
उहीँ आउँछौँ हामी,
होइन होइन, यहीँ काटिहाल्ने हो।
होइन
यो अहिले त कडाइ गर्ने अहिले दिनु त।
मसँग पैसा छैन त होइन कि उहीँ माथि आउनु छ भने उहीँ माथि आउँछौँ त हामी, कि टाढा कुरा हो।
तपाईँ पोहोर किन आउनु भएन? 15 दिनको
अब तपाईँ
अनि
जानु।
आउनुहुन्छ भने
फालिदिनुलाई कोही आउँछ त, बस्ने बास फालिदिनुलाई कोही आउँछ?
फाल्दा होइन नि त, फाल्दा होइन नि।
हेर्नुहोस् यी यस्तो यस्तो गरे पहिला यस्तो गरे पाली थियो मेरो हित्तिन, अनि त्यसपछि यस्तो गरे नि यो सटर हान्नु कसरी ओखल दिनमा आयो त्यहाँ किन ती रिसले नहाल्यौँ न दर्ता गर्न।
यता सुन्नु, कुरा सुन्नु, यता सुन्नु के कुरा सुन्नु, रिसाएर त
ल पैसा हेर्नुहोस् कति
यी छैन कि मसँग त पैसा, मुई आउँछौँ हामी पालिकामा।
भएन
को को सबै यता पनि दर्ता भएका को को हो सल्लाह
सबै होइन, उहाँले
होइन,
यस्तो
पैसा तिर्सक्नु भएको छ।
यता यति यति गते आउनु होला भन्नु ल, मसँग छैन क्या अहिले।
अहिलेसम्म सबले पैसा तिर्नु भएको छ हेर्नु। अब तपाईँले मात्रै नतिर, तपाईँको लागि मात्रै त अब फेरि आउनु भएन के त।
ती त उहीँ माथि गर्ने छ भने उहीँ माथि गरौँला नि त हो, गर्न मिल्दैन यहीँ नै गर्ने हो भने सब जस्तो भए निकालौँला पैसा, अब नत्र भने चाहिँ आउँछ कि
होइन। यस्तो सुन्नु के हो भने हजुरहरूले पोहोर साल पनि जानु भएन, त्यस कारणले गाउँपालिकाले विश्वास नगरेर हजुरहरू आउनुहुन्न कि फेरि भनेर यहाँ रसिद काट्दैछ।
अँ हजुर
हजुरहरूले गाउँपालिका जान त पैसा लाग्दैन, त्यसपछि त तपाईँहरू जाने प्रमाणपत्र लिने मात्रै हो।
अँ
वडाको सिफारिस प्रति गर्नुभयो भने लागेन, त्यही भएर के
एकछिन ल, अझै एउटा काम अब कागजी रूपमा बलियो हुन्न भन्नु खोजेको तपाईँहरूलाई।
उहीँ आउँछौँ हामी। कति कति गतिसम्म आउने हो? अब के हजुरले फेरि मलाई मात्र देख्नु भएको, मलाई मात्र आँखा देख्नु भएको परदेखि के खाइदिएछु मैले तपाईँको?
होइन
होइन, उहाँले त दिइसक्नु भयो, तपाईँले नदिने
के सबै यो सबै टोलले दिएला त सबले
होइन, भर्खर सुरु भएको छ, अहिलेसम्म
उताबाट 3जना गइसक्यो।
त्यो त सुरु भएको छ होला, आउँछौँ त भनिरहेको छु त मैले।
सबले दिइसक्नु भएको छ, तपाईँले मात्र नदिने के हो त?
मसँग भएको पैसा यति हो भनिरहेको छु। को दिन्छ मलाई पैसा?
यस्तो गर्नु, यस्तो गर्नु, यताउता सापटी गर्नु, हजुरले दिनु।
आवश्यक परे मलाई को दिन्छ एक माग्न?
हजुर यस्तो हुन्छ फेरि हजुरको ल्याइएन भने फेरि अलिक धेरै मान्छेले त्यस्तै भन्नुहुन्छ कि,
अहिले विवाद भइहाल्छ नि फेरि।
किन नदिनु?
त्यही भएर समस्या हो, त्यही भएर समस्या हो।
आउँछौँ क्या हामी, किन नआम्ला? ती गाउँपालिकामा आउँछौँ, प्रमाणपत्र पनि ल्याउँछौँ, आउँछौँ हामी।
पैसा नतिर्ने त्यो नपत्ता
त्यस्तो उ नगरौँ,
जे माथिबाट आदेश आयो त्यही गर्ने।
यस्तो हो क्या, तपाईँले कोहीसँग साइडसँग छिमेकी त हुनुहुन्छ त, त्यहीसँग मागिदिनु न त।
उ नगर्नु
500 माग्दा के हुन्छ? 500 त पुग्छ त तपाईँसँग 300 रुपियाँ।
500 छैन क्या मसँग चाहिँ।
तपाईँ 300 त छ त, 500 त माग्न सक्नुहुन्छ त कोहीसँग। किन यति झमेला गरिरहनु भएको छ यो कामको लागि भनेको त?
बुढासँग पनि त सरसल्लाह गर्नु पर्यो हो के, म मात्रै छु र गर्न जाऊँ भनेपछि अहिले उहाँ जानुभएको छ, अहिले टाढा जानुभएको छ, न त आजै माथि आइन्थ्यो।
बुढासँग बुढी अब व्यवसाय गर्ने ल त्यसो फोन हान्नु ल, बुढालाई फोन हान्नु, फोन हान्नु त्यसो भए ल, यहीँ सुन्छ, हान्नु न, फोन हान्नु न, के भयो त?
फोन हान्नु नि त।
कस्तो हग्ने भए हग्न पुच्छर काटेर म उहीँ माथि आउँछ भन्ने बेला के हो कि तपाईँहरू यस्तो
न हान्नु के त्यो होइन, सल्लाह गर्नु भनेपछि
होइन।
जबरजस्ती जबरजस्ती।
सुन्नु के हो कुरा भने व्यवसाय गर्न तपाईँले पाउनुहुन्छ,
तपाईँले त बुझिदिनु पऱ्यो त। अनि तपाईँ 3-4 वर्षदेखि व्यवसाय गर्नुभएको छ, अहिलेसम्म
म 20 वर्ष भयो होला म व्यवसाय गरेको,
व्यवसाय
अनि
भइ ढुक्क मनले बस्नै पाएको छैन, खानै पाएको छैन, यहाँ हट के को गर्नु पर्यो यहाँ दर्ता सर्ता?
नबसेर व्यवसाय त गर्नुभयो त, तपाईँले कमाउनु त कमाउनु भयो।
ती त गरेछौँ गर्न त, तर ढुक्क मनले गर्नै पाइएको छैन। हाम्रो गार्मेन्ट कुनै गार्मेन्ट होइन, दुई चारवटा ढुङ्गो झुन्डो हुने कपडा।
होइन, सुन्नु न, हजुरको गार्मेन्ट भइदियो भए झन् धेरै पैसा लाग्थ्यो,
त्यो त के छ गुनामी होटल,
गुनामी होटलमा त के छ हेर्नु त,
गार्मेन्ट होइन र त थोरै लाग्यो त।
गुनामी होटलमा के छ हेर्नुहोस् त,
गुनामी होटलमा के छ हेर्नु जानु
गुनामी
उहाँ त एक
त। मलाई यस्तो
होटलले किन लाग्नु
सपना
त्यहाँ त पहिलो गर्नुभएको त गर्नुभएको
बेराम बसेको जस्तो ठिक छ, त्यसलाई यही
अहिले व्यवसाय हेर्नु न, तपाईँको
उहाँले दर्ता
तपाईँको एउटा नयाँ
भन्दा
भोलि ढुक्क मनले
गर्नु
व्यवसाय हेर्नु, गुनामीको मजाले काटिदिन्छ
गर्न पाउनु भएको छैन, उहाँहरू भाडामा भए पनि ढुक्क मनले कि आज फालिदिने भोलि फालिदिने थाहा छैन नि।
त्यसो नगर्नु, बन्द गर्नु, यस्तो हो।
फाल्ने अहिले इमिडिएट हुन्न क्या यो कुरा, तपाईँको टाइम लाग्छ यो फाल्ने काम पनि,
सुन्नु,
अहिले यहाँ एकजनाको
झ्यापझुप हुन्छ।
फेरि के चाहिँ हो भने जस्तो फाल्ने यहाँ हजुरलाई किन फाल्ने भयो भने यहाँ अन्त भवन थिएन भने हजुर यहाँ आएर बस्नु पनि बाध्यता हो तपाईँको
छाड्दा बित्तिकै अहिले तपाईँ छाड्नु नि, यहाँले सटर तान्नुहुन्छ, सल्लाह खोल्नुहुन्छ, कर नतिर्दासम्म व्यवसायले कर नतिर्दासम्म यहाँ अहिले पसल
3-4 वर्ष भइसक्यो अरे, नयाँ व्यवसाय कुरा हो।
होइन। तर के चाहिँ हो भने हजुरले आफ्नो समस्या बुझाएर
ल उसो भए पसल बन्द गर्नुहोस्,
हजुर
उ गर्नुपर्छ कि अप्ठ्यारो हुन्छ,
कर उहाँ नतिर्दासम्म तपाईँले पसल खोल्नु पाउनुहुन्न नि।
त्यस्तो त नभन्नुहोस् है, मैले कसैको सम्पत्तिमा खोलिदिएको छैन नि। त्यस्तो सटर पनि
उसो
त्यही त।
भात हामीले खाँदिनुहुन्छ, हजुरले माथि गएर फाल्नुहुन्छ।
भएपछि तिर्नु नि त 800 रुपियाँ।
अनि
अहिले ओली
त्यही त मसँग छैन, मसँग नभएको के गर्ने भन्दा तपाईँहरू किन
राजपत्र तिर्ने कर त दिनु
यताउता गरेर गर्नु, हजुरले गर्नु।
जबरजस्ती गर्नुहुन्छ कि? हामी उहीँ माथि आउँछौँ, आएन भनेपछि फेरि कारवाही गर्नु होला, आइसक्छ फेरि सोध्ने बेलामा भन्ने बेला किन सुन्नुहुन्न त?
ल साथी
यहाँ छाड्दा नछाड्दा जस्तो हुन्न। अहिले यहाँ अरूले फेरि
त्यसो तपाईँहरू हालिदिनुहोस्, तपाईँहरू कसले गोजीमा हाल्नु भएको पैसा हालिदिनुहोस्, अन्त त्यसो म दिन्छु फेरि।
श्रीमानलाई फोन गर्नु नि त,
बुढा तपाईँको उहाँलाई श्रीमानलाई फोन गर्नु त एकछिन, सल्लाह गर्नु।
नै टाढा जानुभएको छ उहाँहरू आएर फेरि
टाढा भए पनि फोन त लाग्छ होला नि त।
फोन हान्नु, उठाउनु भएन भने ल अब विचार गरौँ ल।
हुन्छ त
टाढा गएको मान्छेले किन टेन्सन गराउने?
यो विषयमा टेन्सन के भयो त?
टेन्सन हुन्न त, पैसा छैन मसँग भन्ने बेलामा।
अफिसबाट यस्तो कुरा आउनु भएको छ, अफिसबाट यस्तो कामले आउनु भएको छ, व्यवसाय दर्ता गर्नु भन्नुहुन्छ, पैसा के गरौँ, पैसा साथीको आएर उ गरौँ कि गरौँ, त्यति भन्न सकिन्छ नि। के भन्नु
सकिन्छ तपाईँ मोबाइल गरिदिनुहोस् न त मेरो बच्चालाई, तपाईँको बुढीले मान्नुहुन्न, के गर्नु त? के त मोबाइलमा नम्बर
तपाईँको हामीले नउठाउन सक्नुहुन्छ भने तपाईँको फोन गर्नु होइन, तपाईँले फोन गर्नु।
होइन, हाम्रो आफ्नो मोबाइलबाट गर्दैन, हाम्रो आफ्नो वडाको
जबरजस्ती गरी पो हुन्छ त।
हजुरकोमा पहिलो पटक आएको पोहोर साल पनि त आएर नदर्ता पनि दर्ता गर्न सक्छ।
सर हेर्नुहोस्, हामीले गर्ने, हामीले त्यो ढोक्राको मुख बलियो गराएपछि चोरले लग्यो लग्दिनु त थाहा हुन्न, लग्दिन्न नि। अब आज बस्ने हो कि भोलि बस्ने, बा साँझ सुत्या बेला बिहान फालिदिने भन्ने डर सक्छन् भन्नुहोस् त। हामीले यो तलाई फर्काएकोले माथि गराउनु बेला पिल्लर गाड्ने बेला कसरी ओखली फालिदिनु भयो। मेरो हित्तिनो छ सर, मेरो यत्रैको बच्चा थियो, म बाटोमा गई सुत्ने जस्तो भएको थिएँ म।
यता सुन्नु के, यता सुन्नु के, यता सुन्नु, ठिकै हो तपाईँले भने ठिक छ, तर के हो,
अनि हाम्रो घर छ तपारी जङ्गलको छेउमा, दुई चार पैसा देख्न पाएको छौँ यहाँ, छोराछोरी पढाउन पाएको छौँ, नजिक स्कुल छ, एक दुई रुपियाँ कसै बटुसँग माग्नु परेको छैन।
कहाँ
के गर्नु त दिदी, त्यस्तै छ।
पाल्या हाम्रो पाल्याको कुनै हामीले एकदम दिनुका लिगिन खाएको जस्तो गर्नुहुन्छ।
यस्तो हो कि तपाईँहरूको एउटा कुरा त के बुझ्नुहोस् भने, यहाँ सुन्नु न, होइन यता सुन्नु न, एउटा कुरा यता सुन्नु न, जस्तो तपाईँले यहाँ सुन्नु त, तपाईँले जस्तो यहाँ बसेर जुन राजस्व तिर्नु भएको नि, त्यस्तै गरी किसानले पनि तल गाउँमा खेती गरी बापत जग्गा कर तिर्छ नि, त्यो बिर्सिनु भएको छ कि नै?
सटर झार्ने भनेपछि उहाँले बनाइदिनु भयो अरे। यो बस्ने हामी अहिले बसे हामीलाई यो कुराले
हो, तिर्छ भने चाहिँ उसले तिर्छ भने तपाईँले पनि तिर्नुपर्छ भन्ने मात्रै हो के।
तिर्छन् तिर्छन्, त्यो त तिर्नै पर्ने हो नि। तर
व्यवसाय दर्ता
हो त्यो हो।
गर्छु भन्दा
गरेपछि
हो होइन होइन, यस्तो तपाईँहरूको 2-3 वर्ष भएको हुनाले त्यो हिसाबले यहीँ आएर गर्ने हो भन्न खोजे हो।
भन्दा यहाँ त जबरजस्ती गर्नुहुन्छ त तपाईँहरूले त। जब गर्छु भन्ने मान्छेले त अब दिनु पर्यो नि त म्यादहरू। अब म्याद काटे पो ठिक छ, म्याद काटेको छ भन्ने हो।
ठिक छ त, हजुर अब तिर्ने भइहाल्नु भयो, म दर्ता गर्छु भनिहाल्नु सकियो।
अब दर्ता गर्नुहोस् न त, गर्नुहोस्।
सकियो।
अब तपाईँहरूकै छ रात, तपाईँहरूले मोर भनेपछि मोर, बाँच भनेपछि बाँच छ त
होइन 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 होइन, यस्तो होइन, त्यो त नभन्नुहोस् है,
ब्युटी पार्लर
किन त्यस्तो गर्नुहुन्छ त मलाई?
तपाईँ त्यस्तो त भन्नुहुन्न, किन मिल्दैन तपाईँले भने। सुन्नु सुन्नु कुरा तपाईँले सुन्नु, तपाईँले 2 वर्षसम्म, तपाईँले योभन्दा कति वर्षमा तपाईँले यहाँ पसल सुरु गरेको हो?
सटर झारिदिन्छु भन्नुहुन्छ। हजुर, मैले धेरै भयो म मेरो बाबुहरू बस्छ।
अनि यससम्म दर्ता नगरे पसल सुरु गर्न मिल्छ तपाईँले? दर्ता त गर्नु पऱ्यो नि त।
दर्ता होइन क्या, हामीहरू नि पहिला यता बसेका थियौँ पहिलेबाट।
तपाईँले सुन्नु सुन्नु कुरा, तपाईँले सुन्नु, भोलि तपाईँले छोडेर जानुभयो
हजुर हजुर,
रिन्यू
भने छोडेर जाने बेलामा तपाईँलाई कटाउन पनि मिल्छ नि,
सर चुप लाग्नुहोस् त। कति वर्षमा तपाईँले नभन्नुहोस्, तपाईँले जागिर यहाँ पसल गर्न ल 5 वर्षदेखि काट्नुहोस्।
भयो 5 वर्ष दर्ता गरे हामीले के 5 वर्ष कुरा गर्नुहुन्छ?
त्यही त 5 वर्षदेखिको दर्ता फाइनसम्म काट्नुहोस् त,
फाइनसमेत काट्नुपर्छ। कस्तो कुरा गर्नुहुन्छ
फाइनसम्म
फाइनसम्म 5 वर्ष काट्नुहोस् त सर।
तपाईँले?
भले दर्ता गरेपछि हामीले
झन् तपाईँले
होइन
तिर्न भन्नु त
पसल दर्ता
ल ठिक छ, 5
तिर्ने होला त।
गर्नुहोस्, घरमा दर्ता गर्नुहोस् भने अनि त्यस्तो कुरा हुन्छ त तपाईँ?
वर्षदेखिको फाइनसम्मको काट्छौँ हामी, तपाईँ चुप लाग्नु ल काट्नु। हामीले पनि के भन्छ नियममा बाँधिसकेपछि हामीले गर्नै पर्छ।
तपाईँलाई त 5 वर्षसम्म त पुगेको छैन, तर अहिले पो दर्ता गर्नुहोस् भन्नुभएको।
होइन क्या सर, हेर्नु अहिलेबाट गराउनुहोस् मलाई, म नत्र मैले अहिले त दर्ता गर्दिनँ।
ऊ त पहिला 5 वर्षको तिर्ने बाँध्नु हो, फेरि अनि फेरि
हेर्नुहोस्, मलाई पुलिस कहाँ लग्ने भए लग्नुहोस्, जेसुन गर्नुहोस्। अहिलेबाट आइसलसम्म तिर्ने मेरो ऊ भयो।
अनि किन तपाईँको भाडा मातेर बस्ने र भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, सटर झारिदिन्छु भन्नु परबै थर्काउनु भएको क्या मलाई, हामी गर्छौँ भन्ने बेलामा
तपाईँले मात्रै सर किन आउनु भएन?
तपाईँले पोहोर गर्दै गर्नु भनेको, तपाईँले त भोलि
त्यो त थर्काउनु
किन आउनु भएन?
सुरु गर्नु भयो नि।
भयो। अहिले चाहिँ सटर झार्नुहोस् रे, अब सटर झार्नुहोस् रे।
पसल गर्न तिर्दासम्म त गर्नु पर्यो त।
मैले दर्ता गरेपछि तिरौँला त, न दर्ता नगरे तिर्ने हुन्छ। हामी चाहिने नि, हामी नेपाली आमा बाउका छोराछोरी छौँ।
एउटा कुरा त एउटा कुरा यहाँ सुन्नुहोस् त, एउटा कुरा त के बुझ्नु पर्यो भने पल्लो घरकाली गर्दै गर्दा ओल्लो घरकाली नगर्ने छुट दिने भन्ने हुन्न कि। त्यो भएर तपाईँहरूलाई त्यो नियममा गर्दैन भन्नुभएको छैन कि।
त गर्छु त भनेको छु त, मैले गर्दैन भनेको छु भन्नुहोस् त, गर्दैन भनेको छु भने भन्नुहोस् कि फेरि।
यहाँ सुन्नु न, ती त गर्दैन भन्नुभएको छैन, तर एउटा कुरा उहाँ पैसा उठाइरहेको छ भने यहाँ नउठाउँदै जाँदा फेरि भोलि फेरि तपाईँलाई फेरि त्यो यहाँ सुन्नु, एउटा कुरा सुन्नु न, एउटा कुरा मात्र सुन्नु न, तपाईँले यहाँ नतिर्दै गर्दाखेरि अर्को व्यक्तिले तिरिसक्यो भने त भोलि यसले तिर्ने उसले नतिर्ने भन्ने हुन्छ नि त।
त्यही त के टाइममा त गर्न त आउँछौँ भने पनि त म त जबरजस्ती गर्नुहुन्छ त। अनि मसँग पैसा छैन, पैसा मान्छेको सबैसँग हुन्छ जति पुग्ने मान्छे नि एक दिन कुनै दिन हुन्न पैसा मान्छेसँग।
अनि अर्को वर्षदेखि चाहिँ जुन हो त्यसको रेट यो पहिला
मलाई पैसाले पुग्यो भनेर कसैले भनेको नि त,
पैसाले त कसले पुग्यो र?
अर्को गर्दाखेरि यो प्लस यो गर्दाखेरि तिर्दिन्थ्यो क्या।
त्यही त भनेको नि त। र अब हामीले छैन आज मसँग, हामी मान्छे छौँ भनेर त जबरजस्ती
अब त्यो ह्याङ्गिङ अनुसार फरक पर्छ। अब पैसाको ह्याङ्गिङ अनुसार के भन्नु भने यही गर्नु भन्नु त्यही भएर
हजुरले छुट दिने पोहोर पनि त्यही सोध्छ नि त, त्यहाँ पोहोर किन छुट दियो जस्तो भन्दैन र?
किन भन्ला नि?
त्यही त बिग्रिएको कुरा।
टाइममा आउँछौँ भन्ने बेलामा त त्यो त मान्नु पऱ्यो नि, हुन्छ भन्ने
हो नि, यो प्लस यो हुनुपर्ने हो होइन। त्यो रेवाज सरले
टाइममा आउनु त पोहोर सालै भने तपाईँले किन आउँदैन त?
पोहोर किन फालिदिनु लाग्न त?
तपाईँले भने हुने भए किन आउँदैन त पोहोर साल?
त्यो त फालिदिनु लाग्न त, टाइममा
फालिदिनु लाग्नु भएको त फाले त होइन त,
फालिदिनु लाग्न त हो।
फाले त होइन नि, तपाईँ अहिलेसम्म गर्न पाउनु भएको छैन।
जबरजस्ती हाइलिन त बस्यो हाम्रो हामी यहाँ।
अब झन् फेरि फाल्ने आउँछ।
होइन, ती त भरै छैन। अब दर्ता गरेर घरमा गएर बस्नुपर्छ भन्ने हो।
सुन्नु यस्तो कुरा, त्यो भर किन छैन भने हजुर यहाँ स्कुलको जग्गा अथवा अरू लाइनमा बस्नु भएको छ, त्यो भर छैन।
हजुर हजुर,
तपाईँको नाममा भएको जग्गा अथवा तपाईँ अर्को कुनै व्यक्तिको भाडा तिरेर आदिको लाइनमा बस्नु भएको हुन्न नि।
चटपट गरेर गरिकन तिनीहरूलाई चाहिँ के
तपाईँ हामी बस्यो नै त्यस्तैमा बसेको छौँ, त्यो तपाईँ हाम्रो समस्या हो नि होइन?
ती त त्यस्तैमा बसेका छौँ, ती त भरै छैन।
त्यो त पालिकाको समस्या होइन, त्यो त तपाईँ हाम्रो समस्या हो होइन र?
आजभोलि अब कर मात्रै तिर्ने होला, हामी नबुझ्ने मान्छे फेरि
अब आज जान्छ कि तपाईँ हामी चाहिँ आज जान्छ कि भोलि जान्छ कि भन्नेमा बसेका छौँ त, त्यो त हाम्रो समस्या हो नि, हो कि भन्नुहोस्।
हो। निद्रा लाग्दैन हेर्नु सोध्ने बेलामा, सानो भए पनि हाम्रो
घरेलुमा सिफारिस गर्ने घरेलुले अलिक
सिलाइ कटाइ भयो।
पैसा
आन्तरिक राजस्व
अनि
जान्थिनँ, फेरि तिर्न पनि
प्यान दिन्थ्यो,
1000 सिलाइ मलाई
पर्ने थिएन।
त्यो प्यान हालेर तपाईँले लोन खानुभयो नि।
थाहै भएन।
त्यस्तो अहिले 5 लाखभन्दा मुनिको व्यवसाय
अब अहिले यही सिलाइ
त्यो
दर्ता गर्नलाई माथि
कटाइको काटिदिनु,
नकाटे भने
जान पर्दैन।
अनि यो
तिरिराख्नु पर्यो, त्योभन्दा अलिकति कति छ।
काट्ने
सिलाइ कटाइको 4 वर्ष
होइन, यो लोन खाएको त ठिक हुँदैन।
मेन सिलाइ कटाइ नै
तपाईँको व्यवसायको चालु पुँजी भन्ने हुन्छ कि,
कस्मेटिकको
कटाउने
चालु पुँजी 5 लाखभन्दा
कस्मेटिकको
2000 कटाउने।
मुनि भयो भने पालिकामा दर्ता गर्ने, पालिकाले प्यानको लागि सिफारिस गर्छ अनि प्यान ल्याएर दर्ता गर्ने हो, घरेलुमा चाहिँ गइरहनु पर्दैन।
2000 त्यसको 2000 काट्नु, अनि कस्मेटिकको फेरि उहाँ तिर्न कटाउन आउने बेला पैसा तिर्नुहुन्छ 2000।
ए त्यो गराउनु, त्यो कटाउनु आउनु होला है, नत्र तपाईँले चाहिँ
5 लाखभन्दा माथि भयो भने मात्रै तपाईँ 5
कटाउनु न त
यो हेर्नु तिरिरहनु पर्छ 6000 रुपियाँ गाह्रो
लाखभन्दा माथिको ठुलो पुँजी राखेर गर्छु भन्नुभयो मात्रै घरेलुमा जाने, नत्र पर्दैन।
यसको 4000 रुपियाँ बाँकी रह्यो है, किन भन्दा कस्मेटिक छैन।
5 लाख पाइन्छ त हामीले पाइन्न।
अब 4000 तिरेर कटाउने है।
ऋण पाउने भनेको तपाईँको चालु पुँजीको
खान्छु भनेपछि पाइन्न नि,
अनि पोरै
पाइन्छ।
यहीँ पाइन्छ।
यस्तो छ भनेमा त पोरै काट्ने हो नि त, 1000 रुपियाँ त बच्यो।
5 लाख बराबरको पुँजी राखेर तपाईँले व्यवसाय गर्नुभयो भने
थाहा नभएर यहाँ यो विषय थाहा रहन्छ।
त्यो त यहीँबाट खान पाइन्छ हामीले, यी जो सिलाइ
यो
पाइन्छ, दर्ता गर्नु
कटाबाट।
तपाईँको 3 वर्षको
पाइन्छ,
पर्यो, दर्ता गर्नु पर्यो।
चाहिँ 150,
मजाले पाइयो त।
तपाईँलाई व्यवसाय यसले तिर्छ भनेर बैङ्कले पत्याउनु पर्यो।
2150।
यो दर्ता गर्दैमा पाइन्छ भन्ने छैन। तपाईँलाई बैङ्कले यो मान्छेले लोन तिर्न सक्छ भनेर व्यवसाय गर्छ पत्यायो भने तपाईँले यही
2150
र
प्रमाणपत्र राखेर
सिलाइ कटाइको
लोन खानालाई के गर्नुपर्छ प्रोसेस?
तपाईँले गाउँपालिकामा
2150,
100 फाइन, 150 फाइन।
दर्ता गर्ने, गाउँपालिकामा दर्ता गरेपछि प्यान नम्बर हुन्छ, प्यान
150 फाइन लाग्यो,
यो 3 वर्षको 50 50 50 गरेर।
नम्बर ल्याउने, प्यान नम्बर ल्याएपछि तपाईँको आफ्नो धितो राखेर बैङ्कमा प्रोसेस गर्ने, बैङ्कले पत्ता
2000 रुपियाँ। 4 वर्ष भयो।
त्यही घरि लाग्ने
अब तपाईँलाई हामीले यहाँ कस्मेटिकको कार्ड देखाएनौँ, तपाईँ फेरि उहाँ कस्मेटिकको कटाउन आउने बेला।
बैङ्क त्यो त बैङ्कले माग्ने कुरा भयो, के के मागेर दिन्छ।